नमस्कार, म ओमेन्द्र गुरुङ। आजको भिडियोमा म गोर्खा कपको बारेमा जानकारी दिनेछु। यो लगाएको छ, तपाईँहरूले देखिसक्नु भएको छ। हामी विदेशमा छौँ तर नेपालको औधी माया लाग्छ, होइन? नेपाललाई मद्दत गर्नको लागि हामीले के गर्न सक्छौँ? 24 मे सन्डे अल्डरसटको क्विन्स एभिन्यू फुटबल ग्राउन्डमा गोर्खा कप हेर्न आउनुहोस्। समृद्धि नेपाल बनाउन सहभागी बनाऊ। गोर्खा कप केवल फुटबल खेल मात्र होइन, यो नेपाली बिजनेस, नेपाली प्रडक्ट र नेपाली एकताको ठुलो मञ्च हो। युकेमा नेपालीहरूले पसिना बगाएर बिजनेस सुरु गरेको हुन्छ, तर प्रमोसन गर्ने मौका सबैलाई मिल्दैन। धेरै राम्रो नेपाली प्रडक्टहरू छन्, यति धेरै नेपाली प्रडक्टहरू ल्याउँछन् यहाँ, तर धेरैले अझै पनि थाहा पाएको छैन, चिनेको छैन, टेस्ट गर्न पाएको छैन। गोर्खा कपले केवल खेल मात्र होइन, नेपाली इन्टरप्रेनरहरूलाई आफ्नो बिजनेस देखाउने मौका दिन्छ। तमुदिङ युकेको सिनियर भाइस प्रेसिडेन्ट परशुराम गुरुङको भनाइअनुसार यो पटक 20वटा त फुड स्टल मात्र छ, फुड स्टल। त्यो बाहेक क्लोदिङको, नेपाली भाँडा कुँडाको, नेपाली प्रडक्टहरू, सर्भिसेस जस्तै पैसा पठाउने ठाउँ, इन्सुरेन्स कम्पनीहरू, मोर्गेज कम्पनीहरू, सेक्युरिटी कम्पनीहरू, क्लिनिङ कम्पनीहरू जसले पोटेन्सियल रिक्रुटमेन्टको खोजी गरिराखेको होला। सबैलाई एउटै ठाउँमा हजारौँ नेपाली माझ पुग्ने अवसर हो। काम खोज्ने मान्छेलाई पनि अथवा कामदारलाई पनि फाइदा, काम दिने व्यक्ति अथवा मालिकलाई पनि फाइदा। हामीले पोहोर सालतिरको कमी कमजोरीहरूलाई यो साल सज्याएको छ। इन्ट्री पोइन्टतिर जरुरी जरुरी ठाउँतिर वाइफाईको बन्दोबस्त गर्नेछ, जसले गर्दा कार्ड पेमेन्ट गर्दा यो साल पहिला पहिलातिरको जस्तो झन्झट हुने छैन। गोर्खा कपको फुटबल ओआइसी क्याप्टेन दीपक घले साहबको कुरा सुनौँ।
म क्याप्टेन दीपक घले, यो गोर्खा कप 2026को कोअर्डिनेटर। तपाईँहरूलाई के अपिल गर्न चाहन्छु भने, के मेक स्योर गर्न चाहन्छु भने, हामीले यसपालि गोर्खा कपको लागि मेजर रिभ्यू गरेर एकदमै राम्रो कसरी के गल्ती थियो पहिला अनि के चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ भनेर हामीले ठुलो एक्सर्साइज गरेर धेरै इम्प्रुभ गर्ने कोसिस गरेका छौँ। त्यसको लागि तपाईँहरू आइदिएन भने गोर्खा कप हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरू सबै युकेमा बस्नुभएका हाम्रो नेपाली दाजुभाइ, दिदीबहिनी अनि आमा बाबा सबैलाई चाहिँ यो गोर्खा कपमा आएर मनोरञ्जन अथवा साथी भेट्ने अनि तपाईँहरूको फुटबल हेर्ने अनि प्यारासुट हेर्ने, बच्चाहरू छ भने राइडहरू खेलाउने एकदमै राम्रो गर्ने कोसिस गरेको छौँ। आइदिनु होला। हामी तपाईँहरूलाई चाहिँ एकदम दुई हात जोडेर चाहिँ तपाईँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा कप।
यो गोर्खा कपको आयोजक तमुदिङ युके भए पनि यो हामी सारा नेपालीको लागि हो, किनभने हामीहरू पल्टनको साथीभाइहरू, गुरुजीहरू, पहिला स्कुल कलेज पढ्ने बेलाको साथीभाइहरू भेट्नको साथै थुप्रै नेपाली व्यापार व्यवसाय र नेपाली प्रडक्ट हामीले टेस्ट गर्न पाउनेछौँ। हामी विदेशमा बसे पनि नेपाली इकोनोमीलाई सपोर्ट गर्न सक्छौँ। तपाईँहरूले सोचिराख्नु भएको होला, हामी युके बसेर आफ्नो जन्मभूमि, कर्मभूमि, मातृभूमि नेपाललाई केही गर्न पाइन। हामीले गोर्खा कप नेपाली मेला जस्तो ठाउँमा आफू र आफ्नो परिवारलाई उपस्थित गराउने, सक्यो भने यहाँको लोकल मान्छेहरूलाई पनि एक दुईजना ल्याउने, सकेसम्म सपरिवार होलिडे नेपाल जाने र सक्यो भने एक दुईजना यहाँको लोकललाई पनि साथै लिएर जाने। त्यस्तो खालको भिजिट गराउन सक्यो भने त्यसले नेपाललाई धनी बनाउन ठुलो मद्दत गर्छ। हामी जहाँ भए पनि हाम्रो मन नेपालमै छ भन्ने कुरो प्रमाणित गर्छ। नेपाली प्रडक्ट किन्नु भनेको केवल सामान किन्नु मात्र होइन, एउटा नेपालीको सपना साकार गर्नु हो। Small support can create big impact for Nepal. तमुदिङ युकेको अध्यक्ष जुम्काजी गुरुङको कुरा सुनौँ एकछिन।
नमस्ते, स्वदेश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बाबा आमा, भान्जा भान्जी, छोराछोरीहरूलाई म तमुदिङ युकेको वर्तमान अध्यक्ष जुम्काजी गुरुङको तर्फबाट हार्दिक अभिवादन, नमन अनि नमस्ते गर्न चाहन्छु हजुरहरूलाई। अब हुन गइरहेको 24 मे 2026 सालमा यस क्विन्स एभेन्यूमा गोर्खा कप हुन गइरहेको छ। हजुरहरू जसरी पनि यस 24 मेको दिनमा बिदा लिएर हुन्छ या यो कसरी हुन्छ, हजुरहरूले चाहिँ यो गोर्खा कपलाई मद्दत दिन हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु र हजुरहरूलाई पनि यो 24औँ गोर्खा कपमा आइदिएर सहभागिता बनिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यसपटक गोर्खा कप जाउँ, नेपाली बिजनेसलाई सपोर्ट गरौँ, नेपाली प्रडक्टहरूलाई प्रमोट गरौँ। Together we can grow Nepal globally. Nepali इन्टरप्रेनरहरूलाई uplift गर्नलाई गोर्खा कप आउनुहोस्। यो पटक जम्मा 40 टिम ओपन, 16 टिम भेटरन र दुई गर्ल्सहरूको अथवा लेडिजहरूको छ। अब आउने हप्तामा पत्रकार सम्मेलन हुनेछ, त्यसपछि कुन टिम कोसँग खेल्ने हो थाहा पाउनेछ। तपाईँहरू सबैजना गोर्खा कपमा आउनुहोला। इष्ट मित्र साथीभाइहरूलाई भेटघाट गरौँ, फुटबल खेल हेरेर मनोरञ्जन गरौँ, साथै युकेमै बसेर मातृभूमि नेपालको विकासमा, इकोनोमीमा धनी नेपाल, सुखी नेपाल बनाउन एउटा इँटा थप्ने काम गरौँ। अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सन्डे 24 मे गोर्खा कप त्यहीँ प्रिन्सेस एभिन्यूमा भेटौँला। Thank you. नमस्ते।
स्वागतम्, ए हजुर स्वागतम्, स्वागतम्, ए हजुर स्वागतम्। तमुधी युकेको कार्यक्रम गोर्खा कपमा स्वागतम्। हो, गोर्खा कपमा स्वागतम्। बहादुरी गोर्खाको, सान र नाम पुर्खाको। बहादुरी गोर्खाको, सान र नाम पुर्खाको। शिरमा राखी सजाउन, इतिहास बचाउन, नेपालीको यो शानलाई उज्जवल गर्नलाई हो। स्वागतम्, ए हजुर स्वागतम्, स्वागतम्, ए हजुर स्वागतम्। तमुधी युकेको कार्यक्रम।
देशमा, यो सुन्दर देशमा, आफ्नै भाषा भेषमा, आऊ हात समाउन, हाँसी खुसी रमाउन, संस्कार र संस्कृति दिन नयाँ पुस्तालाई हो। स्वागतम, ए हजुर स्वागतम, स्वागतम, ए हजुर स्वागतम। तमुधी युकेको कार्यक्रम गोर्खा कपमा स्वागतम, हो, गोर्खा कपमा स्वागतम।
जीवन स्वच्छ राख्न, सुन्दर जीवन बाँच्न, जीवन स्वच्छ राख्न, सुन्दर जीवन बाँच्न, गोर्खा कपमा आउन, सुख दुःख साट्न, एकताको सन्देश दिउँ सारा संसारलाई हो।
स्वागतम, ए हजुर स्वागतम, स्वागतम, ए हजुर स्वागतम।